मेरो बडाउ हो तेजकुमार कार्की चाहिँ ऊ लडिराख्नु भएको रहेछ, लडिराख्नु भएको छ। अनि त्यो अलिक परतिर यहाँ लड्नु भएको छ भने परतिरबाट हेर्दाखेरि एकदम ब्लडहरू खुनै खुन अनुहार हुँदी भन्किरहेको त्यहाँ देख्दाखेरि म एक्कासी डरले कराउँदै चिच्याउँदै अलिक खोलोदेखि अलिक परतिर पुग्दाखेरि उताबाट घरबाट मान्छेहरू सबैजना आए। मान्छे आएर देखे, सबैले हेऱ्यौँ त्यहाँ त्यो बडाउको लास हेरेपछि अरू खोज्न खोजी।
सङ्खुवासभा घटनाको हत्याराको इन्टरभ्यू चाहिँ हेर्नुभयो होला होइन? वाह, छ छजनालाई मारेर यार कसरी इन्टरभ्यू दिन सक्यो होला यार यो मान्छेले? कस्तो कोडी टाइपको मान्छे रहेछ यार यो त। आम्मामा, यस्तो मान्छे त मैले संसारमा कोही पनि देखाएको छैन र देख्नु पनि नपरोस्। यसमा दुःख नमान्नुहोस्, यो अब यस्तो उस्तो भनेर नसोच्नु होइन। भगवान् कसम, यो चाहिँ भगवान्ले आएर मलाई तेरो छोरो यस्तो जन्मिन्छ भन्नु भन्यो भने चाहिँ नि कालीनगर अगाडि म खतम। यो मान्छे त तपाईँ के भन्नुहुन्छ यार, यो मान्छे त अचम्मै टाइपको मान्छे रहेछ यार। संसारमा कहीँ नभएको मान्छे त यो मान्छे रहेछ। यो मान्छेले कस्तो किसिमको कारबाही हुनुपर्छ भन्नु त? यो मान्छेले फाँसी दिने कि होइन, यो मान्छेलाई जलाएर आधी जिउ जलाएर राख्ने कि, यो मान्छेलाई चिरेर नुन खोर्सानी हालेर पकाएर राख्ने कि, यो मान्छेको जिउ कस्तो किसिमको चाहिँ नि यो मान्छेलाई सजाय दिनुपर्छ भन्नु त? म त भन्छु यो मान्छेलाई त पुरै आधी जिउ चलाएर होइन, खुट्टाभन्दा तल जलाएर खुट्टाभन्दा माथि चिरेर ब्लेडले चिरेर नुन खोर्सानी छर्किनुपर्छ यो मान्छेलाई भन्छु म चाहिँ। मेरो विचारमा कतिसम्म नआँटाएको यार, आमा अझै मारु मारु लाग्ने, अझै मारु मारु लाग्ने, अझै मारु मारु भएको थियो अरे मान्छे। के गर्नु यो मान्छेलाई त? के गर्नु? यस्तो बालबच्चा जन्मिन्छन् भनेर अगाडि नै भगवान्ले भन्दै भन्छ नि, म बरु बालबच्चै जन्माउने, यस्तो छोरो जन्मिन्छ भनेर भगवान्ले भन्यो भने चाहिँ नि कसम म छोरै जन्माउँदिनँ, छोराछोरी नै एउटा पनि जन्माउँदिनँ। यसलाई त बाहिर ल्याएर पुरै ढुङ्गै ढुङ्गाले हानेर मार्दा पनि केही फरक पर्दैन, ताकि अरू मान्छे यस्तो पैदा नहोस् कि, अरू मान्छेको दिमागमा यस्तो सोच नआओस् कि। बाहिर बिचमा राखेर गाउँको मान्छेलाई सबैलाई भेला पारेर अनि ढुङ्गै ढुङ्गाले हानेर मार्दा पनि केही पनि फरक पर्दैन। यो मान्छेलाई त कडाभन्दा कडा कारबाही हो कि, त्यो पनि यातना दिदी यसलाई पनि मारिदियोस् यसलाई पनि। यो मान्छेलाई। यो मान्छेले त अरू मान्छे त्यो गाउँतिरको अरू मान्छे पनि त्यहाँनिर पुगेको भए मार्ने रहेछ नि त।